नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज नयाँ महिनाको पहिलो दिन यानि कि चैत 1 गते, तदनुसार मार्च 15 र ह्याप्पी फ्राइडे पनि। र अशेष र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भएका छौँ एनर्जीका साथ। Ashesh, good morning.
Good morning Sarita, good morning. Happy Friday भन्यौ तिमीले। तिमीलाई फ्राइडे लागिसक्यो बिहान बिहान होइन? फ्राइडे बिहानदेखि नै लागेको पनि राम्रो हो र शनिबार जम्मा एक दिन मात्रै बिदा पाइन्छ सबैजनालाई है।
त्यही भने
त्यही भएर हाम्रो त फ्राइडे त झनै धेरै महत्त्व हुनुपर्ने
एकदमै। फेरि हामीले त शुक्रबार हाफ छुट्टी पनि पाउँदैनौँ कि शनिबार एक दिन बिदा पाउनलाई।
होइन। हाम्रो त कुरै नगर, किनभने हाम्रो छुट्टी नै भएन होइन।
हो,
तर सबैजनाको लागि भने एक दिन कहिलेकाहीँ यो कुरा पनि गरौँला है। मैले आज कुरा उठ्यौँ है।
यो एकदमै, यो त यस्तो गर्नुपर्ने छ। काममा बस्दाखेरि मजाले काम गर्ने, तर दुई दिन छुट्टी चाहिँ चाहिन्छ कि।
हो हो
एक दिन त छुट्टी भनेको कामै हुन्छ, घरकै काम हुन्छ टन्नै। अर्को दिन चाहिँ एक दिन चाहिँ सन्डे चाहिँ रिल्याक्स गरेर छुट्टी मनाउन पाउनुपर्छ।
होइन, अब घरको काम बाहिरको काम भन्दा पनि एउटा अहिले कुरा गरिसकेपछि हुन त हामी कार्यक्रम हेरेर फेरि कुरा गरौँला, तर एक दिन या दुई दिन मान्छेलाई कतिको जरुरी छ भन्ने कुरा पनि यो डिस्कसन पनि रमाइलो हुन्छ होला, यो गर्नुपर्छ होला
त्यही गरौँला एकदमै, होइन? यो कार्यक्रम हेरौँ अनि त्यसपछि कुरा गरौँला है, त्यसपछि right back on to the topic जाउँला।
आजको कार्यक्रम हेर्नु त।
यी भए आजका कार्यक्रमहरू। तिमीले सुरुवात गरि नै सकेका थियौ आज शुक्रबार भन्दाखेरि एक दिनको छुट्टीले कति पुग्छ भन्ने कुरामा। म तिमीलाई भन्छु, मैले कामको कुरामा मैले के भन्न खोजेको पनि भन्छु। शनिबारको दिन अब फ्यामिलीमै पनि अलिकति ढिला रिल्याक्स गरेर उठ्नेदेखि लिएर खाना बनाउने, केटाकेटीलाई नुहाइदिने, आफ्नो सरसफाइ गर्ने, लुगासुगा यताउता गर्दाखेरि बित्छ। अनि आइतबारदेखि काम जानु पऱ्यो भने अफिसियल वर्कहरू हुन्छ नि, जुन ब्याङ्क स्याङ्क जानुपर्ने, यताउता गर्नुपर्ने, केही पनि नै गर्न पाउँदैन कि, किनकि भोलिदेखि त आफू काम हिँड्नु पऱ्यो। त्यही भएर पनि दुई दिन छुट्टी चाहिँ एकदमै चाहिन्छ जस्तो लाग्छ मलाई।
अब दुई दिन बिदा भयो भने हेर फेरि, तर सबै बिदा हुन्छ कि। त्यही भएर त्यो तिमीले भनेको कुरा चाहिँ एउटा ब्याङ्कको लागि भन्ने अथवा अरू वर्किङ अफिसियल वर्कको लागि भन्ने चाहिँ नर्मली प्रोभिजनल बनाएको हुन्छ। जस्तो कसैलाई केही काम पऱ्यो भने लिन पाइने होइन बिदामा।
त्यो त छुट्टै भयो।
तर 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 आर्ग्युमेन्ट हामीले अहिले गरिरहेको कुरा चाहिँ केमा आएर लिङ्क हुन्छ भने हामीले अहिले यसो हेर्ने हो भने 9 बजेदेखि 5 बजेसम्मको एउटा अफिस our हुन्छ होइन।
यस।
9देखि 5 बजेको हुन्छ। हामी हप्ताको 6 दिन काम गर्छौँ होइन त, 7 दिन एक दिन हामीले बिदा पाउँछौँ। अब त्यसलाई बरु 9देखि 5लाई बरु अलिकति बढाएर 9देखि 6 गर्ने अथवा 8देखि 5 गर्ने कि, तर त्यो एक दिन एक्स्ट्राको चाहिँ भरपाई चाहिँ आइतबारलाई छुट्टी गऱ्यो भने चाहिँ यो कहाँनिर देखिँदो रहेछ भने जस्तो हामीले आजकलको जमानामा कुरा गर्छौँ, भनौँ न एउटा मान्छेलाई मानसिक तनावको कुरा गर्छौँ, भनौँ न फ्री समयमा आफूलाई खुसी राख्ने कुरा गर्छौँ, परिवारसँग समय दिने कुरा गर्छौँ।
8 to 5
यो सबै कुरा त के हो भने अल्टिमेटली काम गरेर मान्छेलाई अझ यसले चाहिँ उत्साह दियोस्, अझ उसलाई चाहिँ उसको आत्मबल अझ बलियो बनाओस्, उसलाई अझ रमाइलो होस् भन्ने खोजेको हो।
ऊर्जा दियोस्।
त्यही भएर दुई दिन बिदा गऱ्यो भने बल्ल मान्छे अझ चाहिँ एनर्जीका साथ सोमबार फेरि अफिसमा आउन सक्छ। एक दिनले गर्दाखेरि के हो भने नर्मली होइन एक दिन हेर म त यो ह्युमन रिसोर्समै काम गरे भएर आइतबारको दिन त भन्ने मात्रै कामको दिन हुन्छ कि सबभन्दा अनप्रोडक्टिभ दिन हुन्छ।
एक दिन त रिजुभिनेट गर्ने टाइमै हुँदैन कि, झन् थकित भएर काम पुग्छ सन्डे।
किनभने सबैजना मान्छेहरू चाहिँ ओहो आज काम गर्नुपर्छ भनेर आधा मन लिएर आ हुन्छ, काम यतिकै पनि हुँदैन कि। सो भन्ने हो भने मान्छेलाई धेरै काममा पुस गऱ्यो भने चाहिँ त्यो प्रोडक्टिभिटी घट्छ। बरु त्यसलाई अलिकति राम्रो खुसी र मनोबल उच्च, मानसिक तनावलाई कम गरिदियो भने चाहिँ त्यस काममा आउँदाखेरि अझ ऊर्जा लिएर आउँछ र काम अझ बढी प्रोडक्टिभ हुन्छ।
डेफिनेटली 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 त्यही हो नि, भेकेसन लिनुको उद्देश्य होइन, अलि आफूलाई रिल्याक्स गर्नु नै हो। हुन त फेरि सन्डे पनि छुट्टी भयो भने पनि सोमबार जाँदाखेरि ओहो आजदेखि काम सुरु भयो भन्ने मनस्थिति नहुने चाहिँ होइन, किनकि मन्डेको बारेमा कति धेरै ट्रोल र जोक्सहरू त छन् नै। तर पनि एक दिन छुट्टी चाहिँ अलिकति नभ्याइएको हो कि जस्तो चाहिँ डेफिनेटली लाग्छ। र अर्को एउटा कुरा के अरे, सातै दिनै काम गरायो भने पनि काममा अनप्रोडक्टिभ भइरहेछ भने त त्यो कामै लागेन। त्यही भएर यदि प्रोडक्टिभ हिसाबले मजाले काम गर्नुपर्ने बेलामा आफ्नो कुर्सीमा बसेर मजाले काम गरिने हो भने चाहिँ दुई दिन छुट्टी लिँदाखेरि पनि फरक पर्दैन जस्तो मलाई लाग्छ।
अब सरकारी छुट्टी त हेर, सरकारी कार्यालयमा यत्तिकै पनि कामको जुन उत्पादकत्व छ त्यो चाहिँ यत्तिकै पनि घटेको हुन्छ होइन।
एक्ज्याक्टली, सधैँ छुट्टी छ, त्यही भएर फरकै परेन।
त्यही भएर उहाँहरूले यो भनौँ न गैर सरकारी काम गर्नेहरू, अफिसमा काम गर्ने अरू कर्मचारी, अरू कामदारहरूको लागि चाहिँ यो पीडा मर्का उहाँहरूले बुझ्नु भएको छैन, किनभने उहाँहरूलाई हाजिर गरेर हिँड्ने पनि छुट हुन्छ, त्यति धेरै अनुभव नहोला।
सबैलाई नहोला होइन, तर पनि अब घाम ताप्ने पनि छुट हुन्छ भनेको सुनेकै हो, देखेकै पनि हो, भोगेकै पनि हो होइन।
होइन, हामीले होइन त्यो कसैले हामीले मिलाउनै पर्दैन, सबैलाई हामीले प्रोडक्टिभिटी भने त इन्डिभिजुअल कुरा हो, तर यसो हेर्दाखेरि चाहिँ त्यहाँको व्यवस्थित चाहिँ हुँदैन त्यति साह्रो।
तिमीले ठ्याक्क कामको कुरा उठाए, त्यससँग रिलेट मैले एउटा रिसेन्ट टपिक भनिहाल्छु है। यो स्मार्ट लाइसेन्समा ढिलाइ भनेर आयो। अब अहिले कस्तो भएको छ भने हामी कति सरकारी कार्यालयहरूमा पनि जाँदाखेरि पुरा कम्प्युटराइज्ड भएको होइन, ढड्डामा लेखिराख्नु नपर्ने हुन त बिस्तारै हुँदैछ, कुनै पनि चिजको सबै एकैचोटि फास्ट फरवर्ड नहोला, तर त्यस्तो चेन्जेस भएको देखिन्छ। स्मार्ट लाइसेन्सको कुरा गर्नुपर्दा अब तपाईँको लाइसेन्स एक्सपायर भएको छ र तपाईँ जानुभयो भने अब तपाईँले स्मार्ट लाइसेन्सकै लागि अप्लाई गर्नुहुन्छ। अनि के गरिन्छ त भने जुन रिसिट के रसिद दिएको हुन्छ नि तपाईँलाई, तपाईँले अप्लाई गर्नुभयो भनेर, त्यो चाहिँ तपाईँको अहिलेको पर्मानेन्ट, अहिलेको लागि टेम्पोररी लाइसेन्स हुन्छ।
टेम्पोररी लाइसेन्स।
अनि अब त्यो म जस्तो मान्छे हो भने त त्यो रसिद 2-3 दिनमा कता हराउँछ कता हराउँछ, त्यही भएर मलाई चाहिँ पहिल्यै नै आदेश के आएको थियो भने त्यो रसिदलाई ल्यामिनेट गरेर घर लिएर आउनु, किनकि भोलिदेखि लाइसेन्स हरायो भने त टेन्सन हुन्छ। सो अहिले मेरो चाहिँ लाइसेन्स भनेर मैले केही देखाउनु पऱ्यो भने यत्रो लामो रसिद जुन ल्यामिनेट गरिएको छ त्यो देखाइरहेकी छु मैले। अब यत्रो हामी ठुलो ठुलो कुरा गर्छौँ, एउटा सानो लाइसेन्सलाई एउटा कार्डमा निकाल्नलाई के अलिक गाह्रै हुन्छ आशिष, कि यो नमिल्ने हो? अनि यो कुरा कहाँबाट मैले त्यो कामको कुरामा जोडेँ भने तिनवटा चेयरहरू थिए त्यहाँ, काम गरिदिने मान्छेहरू एकदम हेल्पफुल हुनुहुन्थ्यो, उहाँहरूले राम्रो साथ काम गर्नुभएको थियो। लाइन एकदमै लामो थियो, तर तिनवटा कुर्ची भनेको त तिनवटा मान्छेको लागि होला नि, काम गर्ने मान्छे चाहिँ कुर्ची भरिएको चाहिँ एउटा मात्र थियो कि। अब सरकारी कार्यालयहरू नर्मल्ली त्यस्तै हुन्छन् नै पनि। फेरि going back to the driver's licence, यो किन स्मार्ट लाइसेन्समा यसरी ढिलासुस्ती भइरहेको?
अब तिमीले ठ्याक्कै भन्यौ, मसँग पनि कुनै उत्तर छैन हेर, तर तैपनि अहिले तिमीले कुरा उठाइसकेपछि चाहिँ यसको बारेमा हामी बुझेर सम्बन्धित मान्छेलाई पनि बरु छ भने उहाँलाई आउनुहोस्, भनिदिनुहोस् के भइरहेछ, के समस्या हो त भन्ने कुरामा हामी यसलाई कुरा गर्न सक्छौँ। तर मलाई पनि विभिन्न कारण छ, अब मेलम्ची किन ढिलो भयो होला, अरू कुराहरू किन ढिलो भयो होला भन्ने हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ भने मतलब फेरि व्यवस्थापनकै कुरा आउँछ कि किन मिलाउन नसकेको त।
होइन, यो चाहिँ कस्तो भने हेर्दैमै अलिकति एब्सर्ड रिजन जस्तो कि तिमी कार्ड एउटा एक्सपायर भएर गएर नयाँ कार्ड लिन गइसकेपछि तपाईँ कहीँ मेम्बरसिप बन्नुहोस् जिमको यताउताको, उहाँहरूले कति चाँडै डिजिटल कार्ड बनाएर दिनुहुन्छ। यो त अब राज्यको जस्तो कुरा, ड्राइभर्स लाइसेन्स जस्तो कुरा, अब न त्यसमा फोटो हुन्छ होइन न केही हुन्छ भनेको भेरिफाई गर्नलाई पनि त त्यो त अलिकति सिक्योर्ड पनि भएन। रसिद बोकेर लाइसेन्सको हिसाबमा हिँड्नुपर्ने चाहिँ अलिकति कहीँ कतै नमिलेको हो कि जस्तो मलाई भान हुन्छ कि, किनकि मैले नै त्यही गरिरहेको छु नि त।
त्यही त त्यसको लागि एउटा सीमित समय अवधि तोकेर चाहिँ यसमा गर्नुपर्ने भन्ने कुरा हो। तर त्यो चाहिँ एकचोटि यसमा अलिकति बुझेर छलफल गरौँ न सरिता, पक्कै पनि यसलाई तिमीले उठायौ, मैले पनि अहिले अब मलाई बल्ल थाहा भयो कि धेरै मान्छेहरूको यो समस्या छ, उहाँहरूले त्यो कुरा गरिरहनु भएको छ भनेर होइन।
डेफिनेटली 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 हो,
अनि अब तिमीले अघि नै आउँदा आउँदा पनि कुरा गरेका थियौ। अब यो फेरि जुन यो भनौँ न नेत्रविक्रम चन्द विप्लवको हामीले हिजो पनि कुरा गरेका थियौँ, आज पनि उहाँको यो अहिलेको एक किसिमको यो अहिले आएर सरकारसँगको जुन तिक्तता भनौँ अथवा सरकारले पनि अब जुन कारवाही थालेछ त्यसले अलिक बढी नै तरङ्ग ल्याइरहेछ होइन।
तिक्तता भनौँ न।
अब यहाँ हाम्रो पुष्पकमल दाहालज्यूले चाहिँ मलाई मार्ने सूचना आयो भनेर अन्नपूर्ण पोस्टमा भनौँ न उहाँले भन्नुभएको छ। मलाई चाहिँ यो सिधै हेर्ने बित्तिकै कस्तो लाग्यो भने उहाँ जस्तो मान्छे होइन, पार्टीको अहिले अध्यक्ष हुनुहुन्छ, पहिले पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले चाहिँ यसरी आफैले चाहिँ यस्तो न्युज चाहिँ भनौँ न सबैलाई सूचनामा ल्याउनु हुँदैन, किनभने यसले गर्दाखेरि एउटा जनतामा जुन अलरेडी एउटा त्रास भइरहेछ, डर भइरहेछ, के होला भोलि भन्ने छ, यसले यसलाई अझ अगाडि लैजान्छ, मान्छे अझ आत्तिन सक्छन्। त्यही भएर उहाँले चाहिँ यस्तो अभिव्यक्ति अलिकति यो मलाई अलिकति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति लाग्यो। अरू कसैले भन्यो भने अर्कै हो, आफैले मलाई मार्न लागे भनेर भन्नु भनेको त एउटा अरू मान्छे डराउने भयो नि त। उहाँले त एउटा आफ्नो हिसाबले भन्नुभयो होला मलाई के गर्न सक्छन् र म मरे पनि मर्छु देशको लागि भन्ने किसिमले होला, तर यसको सन्देश चाहिँ जनतामा जाँदाखेरि अलरेडी तिमी भने जस्तै जनतालाई एउटा डर छ नि, के होला भोलि द्वन्द्व हुने हो कि, मलाई हिँड्नु बाटोमा सजिलो छ कि छैन, बम पड्काइदिने हो कि, मेरो छोराछोरीलाई स्कुल पढाउन कसरी पठाउने भन्ने सोचिरहेको बेलामा यत्रो महत्त्वपूर्ण पदमा भएको मान्छेले, पूर्व प्रधानमन्त्रीले चाहिँ यस्तो भनिदिँदाखेरि त झन् जनतामा चाहिँ जो मान्छे आतङ्ककारी हो उनीहरूलाई नै फाइदा हुने किसिमको अभिव्यक्ति देखेँ मैले। त्यही भएर अलिकति यस्तो अभिव्यक्ति आफैले दिनु चाहिँ सही होइन जस्तो मलाई लाग्यो।
एकदम सही कुरा गर्यो आशिष। तिमीले यो भन्दाखेरि मलाई हिजो भर्खर पनि मैले यस्तै समाचारहरू पढ्ने क्रममा मैले सोचेकी थिएँ कि कस्तो भयो भने उहाँहरूले त आफ्नो पर्सनल अभिव्यक्ति दिनु होला, तर उहाँहरू भनेको त जनमानसको चासोको विषय भयो। के गर्नुभयो, कहाँ जानुभयो, के खानुभयो, के लाउनुभयो, हरेक कुरा चासोको विषय भइसकेपछि सबैले पढ्न बुझ्न खोज्छन्। त्यसैले के गरिरहेको छु, के बोलिरहेको छु भन्ने कुरामा एकदमै सोच विचार गरेर गर्नुपर्ने हुन्छ।
एकदम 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 एकदम।
र हामीले जहिले पनि कुरा गर्छौँ कि कस्तो सानसाना कुराहरूमा हामीले गल्ती देख्दा अथवा सबैले हेर्दाखेरि किन गरेको होला भन्ने जस्तो कुराहरूमा कसैलेसँग पूर्व संवाद नगरिकन अथवा विचार नलिकन मिडियाहरूमा आउँछ कि यसरी होइन। यो चाहिँ एउटा जस्तै हामीले भन्छौँ नि एडभाइजरहरूलाई नसोधिकन सरसल्लाह नगरिकन गरिएको निर्णय त पक्कै पनि नहोला, तर यदि गरिएको भने ए यस्तो नगरौँ भनेर उहाँका सल्लाहकारहरूले किन भनेनन् भन्ने हाम्रो क्वेरिज चाहिँ यहाँ पनि मेरो अप्लाई हुन्छ कि हर्षेश, होइन भन त?
त्यही त,
जहिले पनि हामीले यो विषय उठाइरहेको हुन्छौँ नि।
त्यही त। तिम्रो सार्वजनिक व्यक्तित्वहरू हामी पनि भनौँ न, हामीले पनि अहिले कुनै पनि कुरा बोल्दाखेरि विचार गर्नु पऱ्यो, किनभने मैले मेरो व्यक्तिगत विचार राखे होला, तर त्यो व्यक्तिगत विचार अब सार्वजनिक भइसकेपछि त यसले ठुलो असर पार्छ र ठुलो जनता, ठुलो जनसङ्ख्यामा प्रभाव पार्छ भन्ने कुरा विचार गर्नुपर्छ।
एकदम एकदम हो,
तर एनिवे अब यो सब कुराहरू विचार गरेरै गर्नुभयो होला। तर म पनि जनतालाई के भन्न चाहन्छु भने कुनै पनि आपराधिक गतिविधिहरूलाई कन्ट्रोल गर्न राज्यकोले गर्नुपर्ने त्यो जिम्मेवारी हो र उहाँहरूले गर्दाखेरि कहिलेकाहीँ केही अप्ठ्यारो आउँछ भने हामीले त्यसलाई सहेर भए पनि अपराधीलाई कारवाही गर्न नै पर्छ, त्यही नै कानुन हो, होइन त?
एकदमै एकदमै। अन that note अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विकास र प्रवीण। 8 बजे आज साँच्चीकै नै हामीसँग, हामी हुन त हाम्रो अतिथिलाई सधैँ नै विशेष भन्छौँ किनकि हाम्रो अतिथि हाम्रो लागि विशेष पनि हो, तर आज एकदमै इन्ट्रेस्टिङ रमाइला अतिथि हुनुहुन्छ हामीसँग, अलि फरक हाम्रो रेगुलर अतिथिहरूभन्दा। त्यसैले 8 बजे हेर्न नछुटाउनु होला। अशेष र म फेरि आउने नै छौँ। हस् त अहिलेलाई भने छोटो ब्रेक। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा अशेष, म र हाम्रा अतिथि यहाँहरू सामु आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ विज्ञानका विद्यार्थी, त्यस्तै गरेर वेदका अनुसन्धानकर्ता सुदीप मरासिनीजी। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, thank you for having me, thank you.
सुदीपजी, म सोधिहाल्छु है समय नलिकन, तपाईँ एकदमै सानो उमेरदेखि नै विज्ञान र वेद दुइटैमा तपाईँलाई इन्ट्रेस्ट थियो।
हस् हजुर।
यो कसरी इन्ट्रेस्ट हुन गयो र कसरी तपाईँ यो क्षेत्रमा अनुसन्धान गर्न थाल्नुभयो?
एक्चुअली म सानैदेखि साइन्सको पनि राम्रो स्टुडेन्ट थिएँ। मेरो परिवारमा चाहिँ बाबा अनि अङ्कलहरू सबै वेदको स्टडी गर्ने र वेद सम्बन्धी कर्मकाण्ड त्यो सम्बन्धी सबै कुराहरू गर्ने हुनुहुन्थ्यो। र मेरो घर परिवारमा घरमा वैदिक लिट्रेचरहरू, वेदका किताबहरू धेरै थिए। अनि म पनि त्यसमा अलिकति इक्विभ्यालेन्टली स्टडीसँग वेदहरू पढ्ने लेख्ने गर्थेँ। अनि म बेला बेला पूजाहरूमा जान्थेँ, अनि त्यहाँ यज्ञहरू हुन्थे, विभिन्न कार्यहरू हुन्थे। अनि त्यो किन हो, खास यसको साइन्टिफिक रिजन के हो, यत्तिकै हो कि यज्ञ भन्छ, अनि त्यो किन हो भन्ने कुरा मलाई एउटा जिज्ञासा भएको हुनाले अनि 8 क्लासदेखि चाहिँ म गीताहरू पढ्दै गएँ। अनि मलाई इन्ट्रेस्ट लाग्यो वेदका केही मन्त्रहरू र त्यसको ट्रान्सलेसन इङ्ग्लिसमा अनि त्यसको रिलेसन विथ मोडर्न साइन्स अलिकति इन्ट्रेस्टिङ लाग्यो। र 8 क्लासबाट वास्तु प्लस यो वेदको रिसर्च अनि प्लस मन्त्रहरू त सानैदेखि रिसाइट गर्थेँ, मन्त्रहरूमा कण्ठै थियो। वेदका सबै मन्त्रहरू, धेरैजसो मन्त्रहरू, त्यसको वैदिक मन्त्रहरू कण्ठ थियो, जपहरू। त्यसमा पनि प्लस त्यसको मन्त्र मात्र नभएर त्यसको रिजन, साइन्टिफिक रिजन के हो त्यो भन्ने त्यस कुरालाई मोडर्न साइन्ससँग रिलेट गर्दै 8 क्लासबाट यो अहिले 11 क्लाससम्म पढ्दै पढ्दै आएँ। जति पढ्दै गएँ उति चाहिँ एकदमै मलाई जिज्ञासा बढ्दै गयो। र अस्ति कन्फरेन्समा चाहिँ मैले एउटा रिसर्च पेपर बुझाएको थिएँ। अनि त्यसपछि मेरो यही हो रिसर्च यसरी यत्तिकै जिज्ञासाको रूपमा। अनि परिवार प्लस परिवार पनि वैदिक परिवार भएको हुनाले, वैदिक फ्यामिली भएको हुनाले यस्तो जिज्ञासा आएको हो।
यो अहिले यो वैदिक वेद भन्ने वर्ड विश्वमै झन् पपुलर र अहिलेको कङ्करेन्ट इस्युमा कुरा गर्ने हो भने त झन् यसको रुट कहाँ हो भनेर खोजी रिसर्च भइरहेको अवस्था छ।
एकदम
एकदम भास्ट छ रे भन्ने सुनेको बाहेक हामीलाई त, मलाई त खास जानकारी पनि छैन यो वेद भनेको के हो।
एकदम। एक्चुअली वेद भनेको संस्कृतमा विद शब्दबाट आएको, जसको अर्थ हुन्छ नलेज। तर हामीले बुझ्ने वेद, यो वेद के हो त भन्दा विश्वको सबै धर्म ग्रन्थहरू, होली बुक्सहरूको पिता हो।
र वैदिक लिट्रेचरको कुरा गर्ने भने यो विश्व वाङ्मयमा वैदिक लिट्रेचर त्योभन्दा पुरानो लिट्रेचर अहिले हामीले जानेकोमा होइन, अहिले ननमा योभन्दा पुरानो लिट्रेचरै छैन विश्वमा। र अर्को कुरा वेद भनेको साइन्सले पनि के भन्छ भने लिभिङ कन्स्टिट्युसन हो। यो law, scientific law, universal law, living constitution जो नन एमेन्डेबल छ, एमेन्डमेन्ट गर्न मिल्दैन। कन्स्टिट्युसन त एमेन्ड गर्न मिल्छ, तर यो एमेन्ड गर्न नमिल्ने खालको कन्स्टिट्युसन हो। यसको ओरिजिनको बारेमा सोध्नुभयो, खासमा यसको मेन क्रेडिट चाहिँ जान्छ ब्रह्मालाई, हाम्रो ब्रह्मा विष्णु महेश जस्तो ब्रह्मालाई मेन क्रेडिट जान्छ। तर त्यतिखेर लेख्ने चलन थिएन, लिट्रेचरको चलन थिएन। उहाँले श्रुति भन्छ कि वेदलाई श्रुति पनि भन्छ, भनेको भन्ने इलोकुसन भन्छ नि। सो ब्रह्माले भनेको कुरा हो, त्यसलाई अनुसरण गरेर, त्यसलाई नक्कल गरेर उहाँले भनेको कुराहरूलाई लिएर त्यसमाथि कम्पोज गर्न थाल्यो। त्यसलाई प्रत्येक कुराहरूमा एक्सपेरिमेन्ट गरे ऋषिहरूले र आर्यन्सहरूले, हामीहरूकै पुर्खाहरू अनि हाम्रो ऋषिहरूले चाहिँ वेदबाट वैदिक सिभिलाइजेसन आयो त्यसपछि। किनभने वेदमा ब्रह्माले जे कुरा भन्नुभएको थियो त्यसको एक्सपेरिमेन्ट हुन थाल्यो, यज्ञहरू हुन थाले होइन, पूजाहरू होमहरू हुन थाले, वेदका प्रत्येक मन्त्रहरूको रिसर्च हुन थाल्यो। ऋषि रिसर्चबाट ऋषि आएको भन्छ, ऋषिहरूले रिसर्च गरेर त्यसबाट वैदिक सिभिलाइजेसनको डेभलप भयो। अब आयो वैदिक लिट्रेचरको। अब सुरुमा वेद आयो, त्यसपछि वैदिक लिट्रेचर सिभिलाइजेसन आयो र वैदिक सिभिलाइजेसनबाट अब लेख्ने चलन आइसकेपछि वेदव्यास ऋषि वेदव्यासजीले चाहिँ त्यो लेखेर चारै वेदहरू लेखेर त्यो सिभिलाइजेसनको त्यो उहाँले श्रुति मार्फत भनेको ब्रह्माको कुराले लेखेर वैदिक लिट्रेचरको डेभलप गर्नुभयो। यसरी इभोल्भ भएको वेद चाहिँ वेदबाट वैदिक सिभिलाइजेसन र वैदिक सिभिलाइजेसनबाट वैदिक लिट्रेचरको यसरी इभोल्भ भएको, यही हो सिम्पल। र वेद हुन्छ।
अनि तपाईँले भन्नुभयो नि जस्तो कर्मकाण्डको एउटा आयाम छ, वेद र सनातन धर्म त्यसको ग्रन्थ, त्यसको अर्थ, त्यसको महत्त्व अर्को छ।
हजुर
त्यो अहिले हामीले हेर्दाखेरि त्यसमा के फरक छ र अथवा के समानता छ?
हो, नलेज हजुरको हेर्नुभयो, हजुर आशा मेटेरियल साइन्स र स्पिरिचुअल साइन्स र नलेजहरू दुई प्रकारका हुन्छन्। जस्तै वेदहरू चार प्रकारका छन्, ऋग्वेद, अथर्ववेद, सामवेद र यजुर्वेद। ऋग्वेद भनेको ऋचाहरू, यजुर्वेद भनेको आकाश, यो सोल एजुकेसनको बारेमा छ अनि मेटेरियल साइन्समा छ। अनि सामवेदमा सङ्ग्स मेलोडिजहरू छन्, अनि अथर्ववेदमा अथर्व भनेको अकम्पन हो, यसमा पनि सोल नेचरहरूको बारेमा छ। र नलेजहरू दुई प्रकारका हुन्छन्, अपरा नलेज र परा नलेज। अपरा नलेज भनेको the knowledge of modern science, the knowledge of university. यो apara knowledge, the knowledge of modern science that makes the living that makes the living. But para knowledge is the knowledge of Vedic science that makes the life. And there's a difference between making a living and making a life. जस्तै मोडर्न साइन्स अहिलेको अपरा नलेजले it helps to go through life, but Vedic साइन्सले it helps to grow through life. Going through life र ग्रोइङ थ्रु लाइफमा फरक छ। अनि फेरि modern science helps to make the personality, makes the personality, but Vedic science makes man a person, a good person. त्यही भएर हामी पर्सनालिटीमा फोकस गर्दै गर्दा एउटा पर्सन बन्न चाहिँ बिर्सनुहुन्न। यो चाहिँ वैदिक नलेज छ। अनि म पहिला सुरुमा स्पिरिचुअल साइन्सको कुरा भन्छु र यसमा मेटेरियल साइन्समा अब घुसौँला। अनि वेदमा चार प्रकारका वैदिक एफेयर्सहरू छन्, धर्म, कर्म, प्रेम, ज्ञान। धर्म भनेको सनातन धर्म, धर्म भन्छौँ नि, धर्म डजन्ट मिन रिलिजन। सनातन धर्म भनेको एटर्नल ल हो। धर्म भनेको रिलिजन होइन वेद अनुसार, धर्म भनेको त ल हो। जस्तै हजुरको आफ्नै ह्युमन बिङ्सको आफ्नै धर्म छ, हाम्रो आफ्नै नेचर छ, मेटल्सको आफ्नै नेचर छ। मेटल्स भनेको इलेक्ट्रोपोजिटिभ हो, त्यसको आफ्नै नेचर छ, आफ्नै धर्म छ, आफ्नै ल छ। अनि हेलोजेन्सहरूको आफ्नै ल छ, तिनीहरूको गेनिङ वान इलेक्ट्रोन, हेलोजेन्सहरूको आफ्नै ल छ। अनि सबैको आफ्नो आफ्नो ल हुन्छ, यो भनेको धर्म हो। अनि कर्म भनेको रिजल्टिङ फ्रम वान एक्सन, एउटा एक्सनले क्रिएट गर्ने रिजल्ट फरक फरक क्रिएट गर्छ रिजल्ट भन्छ नि। जस्तै एउटा आइरनले nitric acid, dilute nitric एसिडसँग हाम्रो रियाक्सन गऱ्यो भने अर्कै प्रोडक्ट दिन्छ, तर भेरी डाइल्युटसँग गऱ्यो भने फेरि त्यही डाइल्युट अलिकति भेरी डाइल्युट भयो भने अर्कै प्रोडक्ट दिन्छ। यो भनेको कर्म हो, the resulting from one's action. त्यसपछि प्रेम, प्रेम भनेको लभ, सिम्पल लभ। प्रत्येक क्रिएसनको प्रत्येक पार्टिकलमा लभ छ। जस्तै एटम्सहरू लभले एट्र्याक्सन, लभ भनेको एट्र्याक्सन, एट्र्याक्सनले के हुन्छ त भन्दा मोलिक्युल्सहरू भन्छ। र ग्राभिटेसन भनेको पनि लभ, प्रेम कसरी जोडेछ वेदले, ग्राभिटेसन भनेको लभ। त्यो यदि लभ हुन्न थियो भने ग्राभिटी हुन्न थियो, त्यो भनेको एट्र्याक्सन। अनि आउँछ फेरि अब ज्ञान, नोइङनेस, इन्टेलिजेन्स, कन्सियसनेस। जस्तै हाम्रो माइन्डमा मात्रै, हेडमा मात्रै माइन्ड छैन, हाम्रो शरीरमा सबैमा माइन्ड छ। शरीर सबैले थाहा पाउँछ, नोइङनेस भन्छ नि, सबै शरीरमा छ। यसलाई भन्छ कन्सियसनेस। ज्ञान, प्रज्ञान र विज्ञान भन्ने तिन प्रकारको हुन्छ। ज्ञान भनेको नलेज, विज्ञान भनेको मोडर्न साइन्स र प्रज्ञान भनेको मोक्ष पाउने नलेज, लिबरेसन गर्ने नलेज। यो नोइङनेस हो। जस्तै हजुरले धेरै मान्छेहरू सुतेको ठाउँमा एकजना स्पेसिफिक मान्छेको नाम बोलाउने भने त्यो मान्छे मात्रै उठ्छ, सुस्त बोलाउने भने। भनेको हामी सुत्दा पनि, स्लिपिङको बेलामा पनि हाम्रो कन्सियसनेस हुन्छ, हामी कन्सियस हुन्छौँ।
चिच्चाएर बोलाउनु भने सबै उठ्छन्, तर लाइटली बोलाउने त्यही मान्छेले मात्रै सुन्छ, त्यो कन्सियसनेस हो। र अब पार्टिकलको एभ्री क्रिएसन हो भने चाहिँ नन लिभिङमा पनि कन्सियसनेस हुन्छ। जस्तै टच मी not फ्लावरको नजिक गइयो भने नछुए पनि त्यसले अलिकति लुक्न खोज्छ, त्यो भनेको फ्लावर पनि कन्सियस छ। त्यसै गरी मन्दिरमा प्रेयर्सहरू गर्दा, मेडिटेसनहरू गर्दा त्यहाँ साइडको फ्लावर्सहरू सरप्राइजिङली के हुन्छन्, ब्लोजम हुन्छन्, त्यो भनेको कन्सियसनेस हो। यसरी स्पिरिचुअल नलेज यसरी डिस्क्राइब भएको छ वेदमा। अब चाहिँ हामी मेटेरियल नलेजतिर लाग्छौँ। मेटेरियल नलेज भनेको त अलिक मोडर्न साइन्सको नलेज, जस्तै वेदको वैदिक सिभिलाइजेसनमा एकदमै भास्ट, अहिले हामीले सोच्न कल्पना गर्न नसक्ने खालको मोडर्न साइन्स छ त्यहाँ। इभन टेक्निकल टर्ममा है वेदमा भएको कुरा सबै भयो भन्ने हामीसँग प्रुफ नभए पनि लिट्रेचरको प्रुफ छ त्यहाँ। त्यो नलेज चाहिँ त्यस्तो टेक्निकल टर्म्सहरू त्यति भास्ट छ। जस्तै वेदको 3.11.1मा परमाणु एटमको बारेमा डिस्क्राइब गरेको छ। त्यो पछि जे जे थम्सनले पछि बल्लै डिस्कभर गरेको त्यो एटमको बारेमा। एटमलाई के लेखेको छ भन्दा हजुरको there is complete elaboration of atom, जस्तै material manifestation ultimate particle which is individual and not formed into a body is called atom, परमाणु भनेको छ। अनि it always exist as an individual identity even after the dissolution of all forms. यो भनेको एटमको डेफिनेसन कति राम्रो छ। The material body is the combination of such atoms but it is misunderstood by the common man भनेर भागवत पुराणले भनेको छ। यस्तै डिफ्रेन्ट टाइम स्केल्सहरू, क्वान्टम फिजिक्सका थ्योरीहरू एक्सप्लेन गर्छन्। जस्तै मैले एउटा चित्र बनाएको छु, स्ट्रिङ थ्योरी भन्ने छ। यो स्ट्रिङ थ्योरी हो। यो स्ट्रिङ थ्योरी वेदमा चाहिँ कसरी छ भने अब जस्तै स्ट्रिङ थ्योरीमा के हुन्छ, चारवटा कुरा हुन्छन्, strong force, electromagnetic force, weak force र ग्राभिटेसन। यो चारवटा कुरा वेदमा त्यतिखेर हालेको छ। अहिले हाम्रो स्टिफेन हकिन्सहरूको थ्योरीलाई उसले के हालेको छ, तेजासको भनेको स्ट्रङ फोर्स, तेजास र अपासको एट्र्याक्सन भनेको WNZ bosons electromagnetic force, त्यसपछि अपास पृथ्वी र तेजासको एट्र्याक्सन भनेको विक फोर्स र हजुरको वायु र आकाशको एट्र्याक्सन भनेको ग्राभिटेसन। ग्राभिटेसन कुरा पनि त्यतिखेर हालेछ। अनि त्यसै गरी अब डिफेन्सको क्षेत्रमा अहिले हामीले कल्पना गर्न नसक्ने कुराहरू, हामीले डिस्क्राइब पनि गर्न नसक्ने कुराहरू, जस्तै हजुरको सर्वतोभद्र भनेको स्टोन थ्रोइङ सिभलिङ्स, अनि माउन्टेन वेपन शिवजब्रा, अनि अभय अस्त्र भन्छ, ब्याटल भएको ठाउँमा हुरिकेनै प्रड्युस गर्न सक्ने खालको मेसिन। अनि त्यसै गरी हजुरको शिवजब्रा भनेको पृथ्वी के सूर्यभन्दा पनि 12 गुणा तागत के अरे पावरफुल, सूर्यको हिटभन्दा, त्यस्तो खालको वेपन्स छ हामीसँग वेदमा। त्यस्तो खालको अझै इन्भेन्ट हुन बाँकी छ। अनि फेरि अर्को नारायण जब्रा भनेको अनबियरेबल कोल्ड, त्यस्तो खालको चिसो दिएर कस्तो नयाँ नयाँ कन्सेप्टहरू वेपन्सहरूमा। त्यसै गरेर कुनै कुनै कस्तो खालको डिस्क्राइब गरेको भने न्युक्लियर वेपन्स र प्लाज्मा वेपन्सको पनि छ। र कुनै कुनै कुरामा कस्तो खालको पनि हजुरको डिस्क्राइब गरेको छ भने आर्म्स एन्ड एमुनेसन बिनै कसरी लड्ने भन्ने कुराहरू छन्। त्यसपछि माउन्टेन वेपन्स मैले भने सर्वतोभद्र, उद्गतिमा भनेको high velocity dart throwing devices उद्गतिमा, अनि यन्त्र सारा भन्नेहरू छन्। यस्ता विभिन्न डिफेन्सको उमा छ। अब अरू हजुरको एभिएसनको क्षेत्रमा पनि विमानहरू त राइट ब्रदर्सले 1903 मा बनाए, तर वैदिक लिट्रेचरमा त विमानलाई त डिस्क्राइब समेत गरेको छ दुई प्रकारमा, पुष्प विमान भनेर विमानको एउटा हामीले अहिलेको हेलिकप्टर विङ्स भएको फ्लाइङ गर्ने विमान, विमानिका शास्त्र भन्छ क्या यसलाई, विमानिका शास्त्रमा। अनि अर्को फेरि अझै पनि इन्भेन्ट हुन बाँकी एकदम अलिकति खतरनाक एनालग्स खालको होइन, त्यसको डिस्क्राइब गर्न नसक्ने खालको, अहिलेको डिसोल्युसन फर्ममा डिस्क्राइब गर्न सकिँदैन मोडर्न साइन्सले, त्यस्तो खालको विमानहरूको पनि डिस्क्राइब छ विमानिका शास्त्रमा। यसरी मोडर्न साइन्स र वैदिक साइन्स यसरी रिलेटेड पनि छन् र अरू क्षेत्रको पनि डिस्क्राइब गर्दै जान्छौँ हामीले।
अब यो भयो वैज्ञानिक पाटो जुन हामीले मोडर्न साइन्स भन्दै गर्दा त्यतिखेरै अहिलेको भन्दा अझ राम्रो साइन्स वैज्ञानिक त्यो रहेछ। मलाई सोध्न मन लागेको चाहिँ स्पिरिचुअल को कुरामा अहिलेको कन्टेक्स्टमा यो कतिको इम्पोर्टेन्ट छ अथवा वेदले यसलाई कसरी डिस्क्राइब गरेको छ?
स्पिरिचुअल साइन्समा स्पिरिचुअल
स्पिरिचुअल कुरा गर्दाखेरि
हो, मैले अघि नै पनि भने हामीले जसरी हामीले मोडर्न साइन्समा अपरा नलेज लिँदै गर्छौँ त्यसरी परा नलेज लिएनौँ भने हाम्रो लाइफ, हाम्रो कम्प्लिट हामी ग्रो हुन्नौँ लाइफमा। Whether we rise in our life, whether we grow in our life, it doesn't depend on our attitude, हाम्रो एबिलिटी, क्वालिफिकेसन्स मोडर्न साइन्समा डिपेन्ड हुन्न। त्यो त सिम्पल यो कलर्स अफ the balloon हो। जस्तै एउटा बेलुन, जस्तै एउटा सानो बच्चा बेलुन सेलरकोमा गएर एप्रोच गरिन्, "Uncle, will this red balloon fly in the air?" भनेर सोधिन्। अनि अङ्कलले भन्नुभयो, "जरुर उडिहाल्छ नि।" अनि त्यसपछि यो तर यो रातो त उड्छ, तर निलो उड्छ कि उड्दैन? निलो पनि उड्छ। अनि हरियो उड्छ त? हरियो पनि उड्छ। अनि भाइलेन्ट कलरको उड्छ? उड्छ। अनि फ्रस्ट्रेट भयो बेलुन सेलर। उसले भन्यो, "Whether the balloon will rise up in the air not doesn't depend on its color, but it depends on the gas air filled inside" भन्यो। त्यसै गरेर यो मोडर्न साइन्सका स्पिरिचुअल नलेज, के अरे मेटेरियल नलेज भनेको हामीलाई सिम्पल हाम्रो लाइफमा एसिस्ट गर्ने कुरा हो। यसले हामी राइज हुन्छौँ कि लाइफमा ग्रो हुन्छौँ कि भनेर कहिले पनि डिपेन्ड गर्दैन।
वैदिक साइन्सको यदि हजुरसँग if you don't have the knowledge of Gita, if you don't understand the philosophy of Shrimad Bhagavat, if you don't learn the knowledge of Veda, you make a living but not life. हजुर राइज हुनुहुन्छ, ग्रो हुनुहुन्छ भन्ने यसमा कुनै पनि छैन। त्यही भएर हामीले स्पिरिचुअल नलेज चाहिँ यसरी गेन गर्नुपर्छ। जस्तै मेटेरियल साइन्सको पनि नलेज त छ, ज्ञान विज्ञान र प्रज्ञान, मैले भने विज्ञान र प्रज्ञान तिनटै हामीसँग कुराहरू छ। त्यसै गरी हामी इक्विभ्यालेन्ट लानुपर्छ। मोडर्न साइन्स गर्दा गर्दै पनि हामीले स्पिरिचुअल साइन्स बिर्स्यौँ भने हामी मान्छे हुँदैनौँ, पर्सनालिटी त हुन्छ, पर्सन हुँदैनौँ। यस्तै कुराहरू छ। र अरू धेरै कुरा अब ओरिजिनको क्षेत्रमा पनि अब कुरा गर्दै जान्छौँ हामीले युनिभर्स।
अब तपाईँले भन्नुभएको जस्तै तपाईँ आफै पनि साइन्सको पनि स्टुडेन्ट हो, यतापट्टि यो वेदलाई पनि तपाईँले अनुसन्धान गर्दै सिक्दै पढ्दै जाँदो भएको छ।
हजुर,
आजको दिनमा तपाईँलाई त्यो एउटा किसिमको विरोधाभास हुँदैन कि साइन्स र यो वेदलाई चाहिँ मैले कसरी दुईवटा भनौँ न, हामीले एउटा सामान्य व्यक्तिले हेर्दाखेरि त दुईवटा छुट्टै छुट्टै क्षेत्र देखिन्छ, यसलाई तपाईँले कसरी जोडेर लग्नु भएको छ?
छुट्टै बाटो जस्तो होइन, छुट्टै त छुट्टै नै हो। जस्तै खासमा त मोडर्न साइन्स वैदिक साइन्सबाट आएको हो। खासमा चाहिँ हजुरको वैदिक साइन्समा मोडर्न साइन्स पनि छ र वेदले मोडर्न साइन्सको उल्लङ्घना गर्दैन। वेदले पनि के मोडर्न साइन्सले पनि वेदलाई चाहिँ अहिले अस्ति भर्खर कन्फरेन्स भएको थियो वैदिक साइन्स र मोडर्न साइन्समा, मोडर्न साइन्सले पनि वेदलाई कहिले पनि रेस्ट्रिक्ट गर्दैन। जस्तै आइन्स्टाइनले भन्नुहुन्थ्यो साइन्स विदाउट रिलिजन, रिलिजन बिनाको साइन्स अथवा वैदिक स्पिरिचुअल बिनाको साइन्स भनेको लेम लङ्गडो हुन्छ भने रिलिजन विदाउट साइन्स फेरि ब्लाइन्ड हुन्छ, अन्धो हुन्छ। हजुर, विज्ञान बिनाको स्पिरिचुअल नलेज अध्यात्म चाहिँ हजुरको अन्धो हुन्छ, तर अध्यात्म बिनाको विज्ञान लङ्गडो हुन्छ भन्छ। त्यही भएर यो इक्विभ्यालेन्टली लान मिल्छ। त्यही भएर कुनै पनि यसमा विरोध जस्तो हुन्न, किनभने हजुरको प्रत्येक साइन्टिफिक एनालाइसिस वेदले पहिलेदेखि नै एकदम साइन्ससँग मिलेरै दिएछ। अझ कसैले भन्ने गर्छन् पहिला पहिला अब एस्ट्रोनमीको क्षेत्रमा पृथ्वी सूर्यको वरिपरि घुम्छ भन्दाखेरि होइन, त्यतिखेर धर्मशास्त्र पहिलाका मान्छेले होइन सूर्य घुम्थ्यो भन्थे अरे, तर त्यस्तो होइन। वेदमा 10.22.14 भन्छ earth is devoid of hands and legs. कस्तो राम्रो लिट्रेचरमा अलिकति लिट्रेचर शैलीमा कस्तो भन्छ भने यस्तो मजाले भन्छ, earth is devoid of hands and legs yet it moves ahead, all the objects over the earth also moves with it, it moves around the sun. Clearly भनेछ सनको वरिपरि घुम्छ। यति मात्रले भएन, सन पनि ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्छ भनेर साइन्सले भन्छ। त्यो कुरा पछिबाट आएको साइन्स एस्ट्रोनोमी कस्मोलोजी हाम्रो 5000 वर्ष अगाडिको वेदमा पहिल्यै भनिसकेको छ। ऋग्वेद 10.149.1 के भनेको छ भने sun also revolves around its galactic center. As a trained, एउटा ट्रेनरले ट्रेन्ड हर्सहरूलाई एउटा रेन्ज समातेर कसरी घुमाउँछ, ट्रेन्ड एउटा ट्रेनरले हर्सहरूलाई ट्रेन्ड हर्सहरूलाई रेन्जले छोपेर कसरी घुमाउँछ, त्यसरी नै सनले अरू प्लान्ट्सहरूलाई घुमाउँछ र सन आफै पनि घुम्छ ग्यालेक्टिक सेन्टरको वरिपरि भनेर यसरी भने। यजुर्वेद 33.43 के भने भन्नुहुन्छ नि अर्बिटको कुरा गरेछ, आफ्नो अर्बिटमा घुम्छ है, अनि एस्टेरोइड्सहरू पनि पिण्डहरू पनि घुम्छन् भनेको। त्यतिखेर हामीले यदि रटेर यहाँसम्म प्रिजर्भ त गऱ्यौँ वेदलाई, ब्राह्मण्सहरूले अरूलाई पढ्न नदिएर भए पनि आफू आफूले भए पनि रटेर मात्रै रिसर्च गरेर होइन त के भन्न खोज्यो भनेर होइन कि अलिकति रटेर मात्रै अलिकति रिसाइट गरेर मात्रै यहाँसम्म प्रिजर्भ गऱ्यौँ, तर रिसर्च गरेनौँ। तर हाम्रै उता हाम्रो ओरिएन्टल फिलोसफी हाम्रो योलाई वेस्टर्नहरूले रिसर्च गरेर यसबाट धेरै कुरा ज्ञान र कन्सेप्ट लिएर त्यत्न डेभलप भइसक्यो। र अस्ति भर्खर डक्टर जोन हेग्लिनले भन्दै हुनुहुन्थ्यो, फिजिक्सको क्वान्टम फिजिक्सको साइन्टिस्ट, उहाँले के भन्दै हुनुहुन्थ्यो भने हजुरको भूमि वेदभूमि हो नेपाल, हजुरको वेदलाई हामीले रिसर्च गरेर हजुरलाई चाहिँ पढाउन आएछौँ, हजुरलाई कतिको के फिल भयो, हजुर लाज लाग्दैन, एउटा सेमको बात होइन, हजुरकै वेदलाई हामीले लगेर त्यसमा रिसर्च गरेर हजुरलाई नै पढाउन आउँदैछौँ।
एकदमै यो एकदम भास्ट इस्यु र यस्तो इन्ट्रेस्टिङ टपिक पनि भइरहेको थियो।
हो
जाने बेला हुन लागिसकेको छ हामीलाई। जाँदा जाँदै सुदीपजी, तपाईँले भर्खरै भन्नुभयो नि जुन हाम्रो यो लस्ट ग्लोरी, अब यसलाई यस्तो यङ्स्टर्सहरूले फेरि वेदको बारेमा कुरा गरेको देख्दाखेरि हामीलाई कति रमाइलो पनि लाग्यो र आउने दिनमा यसलाई प्रिजर्भ गर्नलाई अझ हामीले ज्ञान गर्नलाई के गर्नुपर्छ एक मिनटमा?
ओरिजिन हजुर हो। अब जस्तै अहिलेको कन्टेक्स्टमा सबै साइन्टिस्टहरूले अहिले विश्वभरि वेदको चर्चा छ। अब चाहिँ नेपालमा सम्पूर्ण क्षेत्रलाई एग्रिकल्चरमा वैदिक एग्रिकल्चर, एजुकेसनमा वैदिक एजुकेसन, गुरुकुलमा जस्तो शिक्षा अहिले छैन। गुरुकुलमा कस्तो शिक्षा हुन्थ्यो, बिजनेस ओरिएन्टेड, भिक्षाटन गर्न जाऊ भन्ने होइन, बिजनेस गर्न सिकाउने, अनि फेरि इक्जाममा के सोध्थ्यो, कोही पढाएको कुरा नसोध्ने, ल हामीलाई जे पढायौँ पढायौँ त्यो पढायौँ ठिक छ आफ्नो ठाउँमा छ, अब त्यो कुरा सोध्ने होइन, पढाएको कुरा त्यो बिर्स्यौ, अब तिमीले पढाइबाट अब चाहिँ तिम्रो लाइफलाई के के गर्न सक्छौ, मैले जे जे पढाएँ अब फर्दर लाइफले चाहिँ तिमीले के गर्छौ तिम्रो आस्पेक्टबाट भन भन्ने क्वेसन गरिन्थ्यो त्यतिखेर। अनि हाम्रो जस्तो पढाएकै कुरालाई त्यो भमिट गरेर लेखा पनि भनिन्थ्यो। त्यतिखेर गुरुकुलका यस्ता टेक्निक्सहरू खतरनाक टेक्निकहरू छन्। तर वैदिक एजुकेसन, वैदिक एजुकेसन, एडमिनिस्ट्रेसन, विदुर नीति भन्छ नि, राजनीति पनि वेदबाटै आएको, वैदिक लिटरेचरबाट आएको विदुर नीति, राजनीति अरूलाई इफेक्ट नगरिकन आफू राज हुने नीति वैदिक नीति, र सम्पूर्ण क्षेत्रलाई बनाएर Vedic education, Vedic agriculture, Vedic administration, Vedic innovation सबै कुरा वैदिक गराउने भने फेरि नेपाल चाहिँ वैदिक नेपाल हुन्छ। Vedic Nepal to lead the world भन्ने हाम्रो मोटो नै छ। Vedic which will lead the world definitely. Thank you.
Thank you so much for your time. अलिकति धेरै टाइम भएको भए राम्ररी कुरा गर्न पनि पाइन्थ्यो।
हजुर।
Thank you so much. र अहिलेलाई भने कान्तिपुर न्युजको पालो भइसकेको छ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ स्यारा साप्सनाम्बा राई। भोलि बिहान शनिबार बिहान फेरि 6:40मा हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.